दुधेमा ग्याङ फाइटै भएको भन्ने छ, तर मान्छे अब अहिले घटना घटेपछि सबै गुपचुप भइरहेको छ।
खोक्दाखेरि खुन निस्किएपछि मात्र अनि गाउँमा हल्ला भएपछि मात्र भाइले पनि झगडा परेको थियो डिटिआरएसको केटाहरूसित भनेर भने।
त्यो दोषीमाथि चाहिँ अब कारवाही हुनुपर्छ भन्ने अब हाम्रो माग हो होइन।
अकालमै मृत्यु भएको छ हैन।
हजुर,
आज निकै दिन बितिसकेको छ। घटनाको परिधि हेर्दाखेरि र अहिलेसम्म कानुनी रूपमा अगाडि बढेको हेर्दाखेरि तपाईँ परिवारलाई पक्कै पनि सन्तोषजनक छैन हैन।
छैन।
कानुनले 6 जनालाई पक्राउ गरेको छ, अरू पनि त्यस्ता धेरै होलान् हैन। तपाईँ बुवा भएको हिसाबले गर्दाखेरि यो घटनाको परिधिलाई केही कुरा राखिदिनु न।
अब सुरुमा चाहिँ अब हामीलाई केही पनि थाहा थिएन होइन, घटना अब कसरी घट्यो, हामी चाहिँ अब बिरामकै कारणले भनिरहेका थियौँ। अनि अब छेउको भाइ पनि त्यस्तै घटना भयो भनेर थाहा पाएपछि चाहिँ अब कुरा बुझ्दै जाँदाखेरि झगडा भएको रहेछ दुधेको अब ध्रुवतारा स्कुलको विद्यार्थीहरूसँग होइन। अनि उनीहरूले चाहिँ अब आदित्य भाइसँग सानो झगडा भएको रहेछ। अनि उनीहरूले चाहिँ फेरि मिल्न भनेर चाहिँ बोलायो अरे होइन। अनि बोलाउँदाखेरि चाहिँ उनीहरूले अलिक धेरै समूहमा भेला भएर चाहिँ उनीहरूले आत्मघाती आक्रमण गरेछन् होइन। हाम्रो चाहिँ यसरी झगडामा हिँडेको पनि थाहा थिएन, त्यो आदित्य भाइ पनि त्यस्तो झगडामा हिँडेको थाहा थिएन। अनि यहीँ आउँथे, सँगै बस्थे, खेल्थे। अनि एक्कासी दुवैजना यस्तो हुँदाखेरि अनि गाउँघरको मान्छेहरूले पनि अब अलिक यस्तो यस्तो झगडा भएको थियो अरे भन्दा सुन्यो। अनि अब हामी अब 12-13 दिन काममा पऱ्यौँ होइन। अनि त्यो पछाडि चाहिँ बुझ्दै जाँदाखेरि अब आयुष भाइलाई पनि भनेको रहेछ भाइले, अब अलिक साह्रो हुनुभन्दा अगाडि होइन, मलाई र रोमनलाई चाहिँ दुधे बोलाएर यस्तो यस्तो गरे भनेर चाहिँ भाइले अलिकति भनेको रहेछ। अनि त्यो कुराहरू सुन्दै जाँदाखेरि चाहिँ अहिले अब झगडा हो भनेर चाहिँ प्रमाणित भयो होइन, 6 जना पक्राउ परेको छ। तर यो केस कस्तो भएको छ भने आदित्य र रोमनको केस चाहिँ अहिले अलग अलग बनाइराखेको छ होइन। किनभने हामी यता 12 दिन चाहिँ हामी अब काममा परेका थियौँ। अब हामीले कोहीसँग अब केही सोधपुछ भेटघाट होइन केही पनि भएन। अनि अब त्यही 12 दिनकै क्रममा अब आयुष आदित्य भाइको पनि अब घटना भयो होइन। उहाँको दाजुलाई चाहिँ अलिकति भनेको रहेछ होइन, अब मलाई चाहिँ अब 4-5-6 जनाले अनि रोमनलाई 8-10 जनाले चाहिँ हातपात गरेको हो भनेर चाहिँ भाइले अलिकति खुलाएको रहेछ होइन। अनि अब यी अब जसले अब यसरी बोलाएर चाहिँ अब यो घटना हुन्जेल अब हातपात गर्यो होइन, त्यो दोषीमाथि चाहिँ अब कारवाही हुनुपर्छ भन्ने अब हाम्रो माग हो होइन। निर्दोषलाई चाहिँ अब कारवाही हुनु भएन, दोषीलाई चाहिँ अब कारवाही हुनुपर्छ। अब हामी मिडियासँग होइन, अब समाजसेवी, अब यहाँ कति अब सङ्घ संस्थाहरूसँग पनि अब सहयोग माग्दैछौँ होइन। हामी अहिले अब अप्ठ्यारो अवस्थामा परिरहेका छौँ, हामीलाई न्याय दिलाइदिनुपर्छ। अब अपराधी चाहिँ नउम्कियोस्, जसले अपराध गरेको छ भन्ने हाम्रो माग हो।
अब बाबु जस्तै आदित्यको विषयमा केही कुराकानी गरौँ होइन, तपाईँको भाइ होइन, घटना घटिसके पछाडि तपाईँ परिवारसँग भाइले केही कुराहरू राखेका थिए, केही बताइदिनु न।
हजुर, घटना घटेपछि चाहिँ रहेको छैन उसले, बस उनीहरूले पनि कुरा लुकाए, भाइहरूले पनि के अरे गोल खेल्दा चोट लागेको भनेर भने।
ए हजुर।
अनि त्यसै क्रममा हामीले हस्पिटल लग्यौँ। हस्पिटल भएपछि पछि खोक्दाखेरि खुन निस्किएपछि मात्र अनि गाउँमा हल्ला भएपछि मात्र भाइले पनि झगडा परेको थियो डिटिआरएसको केटाहरूसित भनेर भनेको अगाडि।
चोट चाहिँ के खुट्टामा लागेको थियो?
होइन, चोट भनेको चाहिँ त्यही टाउकोमा लागेको भनेर भनेको थियो। त्यो टाउको दुख्ने, जिउहरू दुख्ने त्यस्तो भन्दै थियो भाइले।
ए हजुर। भनेको त्यस पछाडि खुन निस्कियो
अलिक शनिबार मात्र अगाडि नै बिरामी भएर हस्पिटल लगेको, शनिबारदेखि चाहिँ खोक्दाखेरि पनि खुन निस्केर त्यहाँदेखि चाहिँ आइतबारदेखि चाहिँ साह्रै भयो मान्छे।
शनिबार पनि। जस्तै घटना घटे कति दिन पछाडि उहाँको डेट भयो बाबुको?
झन्डै हप्ता दिन जति पछाडि डेथ भयो भाइ।
हप्ता दिन पछाडि डेट भयो।
हजुर,
त्यो बिचमा जस्तै बाबुले आदित्यले केही कुरा खुलाउन चाहे?
त्यही भन्दैछु त, त्यो शनिबारको दिन मात्र उसले भनेको कि उसलाई 4-5 जनाले हात लगाएको, अरू रोमनलाई 9-10 जनाले हात लगाएको भनेर।
त्यही बोर्डिङकै सबै विद्यार्थी हुन् भन्ने कुरा गर्थे या अरू केही?
डिटिआरएसको भनौँ अब धेरै जस्तो त्यहीँको होला, मेन झगडा चाहिँ उनीहरूसित परेको होला, भए अरू अरू मान्छे पनि थपे कि डिटिआरएसकोले, त्यो थाहा छैन।
अहिले कतिजनालाई पक्राउ गरेको छ?
अब पुलिसको हिसाबले भनेको अहिले 6 जनालाई मात्र पक्राउ गरेको छ। त्यही पनि अघिल्लो झगडाको हो, यो दोस्रो झगडाको जुन भाइले खुलाएको थियो मलाई, त्यो झगडाको मान्छे हो कि होइन थाहा छैन। अगाडि हजुर, अगाडि चाहिँ भाइलाई मात्र कुटेको रहेछ बोलाएर ट्युसन पढेर फर्किँदा, अनि दोस्रोचोटि चाहिँ रोमन र भाइलाई कुटेको रहेछ।
भने झगडा दुईचोटि भयो।
अगाडिको झगडाको मात्र पुलिसले अहिले गरिरहेछ, दोस्रो झगडाको कुरा खोलेको छैन अहिलेसम्म।
दोस्रो घटना चाहिँ कहाँनिर भएको रहेछ?
घटना त्यतै दुधेतिरै भन्दै थियो पुलिसले।
दुईतिर भएको छ।
अब भाइले त साह्रै थियो, मास्क अक्सिजनहरू लगाएको थियो, सास फेर्न गाह्रो भएको थियो र त्यति साह्रो बोल्न दिएन।
अब तपाईँहरू परिवार होइन, तपाईँको भाइ खस्नु भएको छ, दुःखमा हुनुहुन्छ होइन, 6 जनालाई पक्रेको छ, यतिले मात्र तपाईँलाई न्याय मिल्छ त?
हजुर, अब यतिले मात्र हुँदैन नि, जतिले कुटेको छ सबैलाई पक्र्नै पऱ्यो कानुनले, उनीहरूलाई सजाय दिनै पऱ्यो। अब मान्छेहरू 6 जना मात्र पक्राउ भने त बाँकी त त्यतिकै बाहिरै कुदिरहेछन्। त्यसरी हातपात गरेर मान्छे दुई दुईजनाको ज्यान लिएर त्यसरी बाहिर कुद्नु त भएन नि त।
आमा पनि खस्नुभयो होइन?
आमा अलिक पश्चात खस्नुभयो लगभग 4 दिन पछि।
4 दिन घटना घटेको 4 दिन पछाडि।
हजुर,
आमा के बिरामी हुनुहुन्थ्यो कि बा भाइकै छोराको तनावले गर्दाखेरि खस्नु भएको हो?
अब हुन त अगाडिदेखि नै बिरामी हुनुहुन्थ्यो, तर भाइको तनावले पनि खानासाना अलिक कम खाएर त्यस्तै भएर खस्नुभयो अरे।
ल हुन्छ, तपाईँलाई ढक्का चाहिँ बिदा गर्छु म।
हजुर।
दिदी, जस्तै अहिले बाबुको फोटो हामीले अब यो सदाका लागि फोटोमा मात्र सीमित छ होइन, असार 11 गतिको घटना करिब 1 महिना हुन लागेको छ, अहिलेसम्म तपाईँले न्याय पाउनु भएको छैन।
छैन पाएको।
घटना हेर्दाखेरि कस्तो प्रकृतिको थियो र अहिलेसम्म आउँदाखेरि कानुनले के गर्दैछ, प्रहरीले के गर्दैछ, तपाईँलाई कस्तो जानकारी दिइरहेको छ बताइदिनु न।
कानुनले त हामीलाई कुनै पनि जानकारी दिएकै छैन। जब हामीले अब 12 दिन त हामीहरू काममा व्यस्त भयौँ होइन, अनि 12 दिनको उसको पुण्यतिथिको दिन उसको फेसबुक हामीले खोलेर अब प्रोफाइल खोलेर हेर्दा उसको आइडी पनि डिएक्टिभ भएको छ।
हजुर।
अब फोन भने पुलिससँगै छ, उसको अब नम्बरहरू पनि पुलिससँग छ। यो के कारणले उसको 12औँ पुण्यतिथिको दिन चाहिँ उसको आइडीहरू पनि डिएक्टिभ भयो? के यो अब त्यसै गुपचुप गर्न खोजेको हो कि होइन? अब यो यसमा प्रशासन पनि मिलेको हो कि? अब पहिलो चरणको कुटाइमा आदित्यले मात्रै पिटाइ पायो, दोस्रो चरणमा रोमन पनि थियो त्यसमा भनिएको छ, आदित्यले पनि भनेको छ, आदित्यको दाइले पनि भनेको छ। दोस्रो चरणको अझैसम्म छानबिन गरेको छैन। हामीले अहिले अब अघि पनि फोन गरेका थियौँ, फोन गर्दाखेरि अब हामीहरूको फोन चाहिँ अब उसले अलिक इन्कार गरे जस्तो होइन उसले।
भनेको प्रहरीले?
हजुर,
ए हजुर, के भन्छन् प्रहरीले चाहिँ तपाईँले फोन गर्दाखेरि?
अघि।
मैले फोन गर्दाखेरि चाहिँ होइन उहाँले के भन्नुहुन्छ भने, मैले सोधेको थिएँ, फोन गर्दाखेरि एक मिनट पनि नबोलिकन फोन काटिदिनुहुन्छ होइन। अनि यो केस के हुँदैछ, रोमनको र आदित्यको केस उयो हुँदै अलग अलग बनिएको छ अरे नि सर भनेर सोद्धाखेरि हो अलग अलग हो भनेर फोन काटिदिनु भयो होइन। अनि त्यो पछाडि अब इलाकामा फोन गर्दाखेरि अब यता इलाकाको फोनै उठेन। अनि यस्तै हामीलाई चाहिँ केही पनि निसाफहरू केही भएको छैन, व्यवस्था गरिरहेको छ होइन।
व्यवस्था गरेको छ क्या।
अब जुन चाहिँ बाहिरको भाइहरूले अब जुन कुराहरू भन्दैछन्, दोस्रो चरणको झगडा पनि भएको छ, त्यसमा झगडामा होइन अरू कारणहरू रहेछ होइन। अनि यो पनि प्रशासनसँग जाँदाखेरि चाहिँ उता व्यवस्था गरिरहेछ। अब त्यो भाइले पनि भनिरहेछ म जहाँ बोलाए पनि म बयान दिन तयार छु भनेर होइन। दोस्रो चरण पनि झगडा भएको हो भनेर चाहिँ उसले भनिरहेछ, तर यहाँ भएको हो भनेर चाहिँ उसले पनि खुलाउन सकेको छैन होइन। तर भएको हो यो भनेर चाहिँ उसले अब नामहरू त्यहाँको उयोहरू देखाइरहेको छ होइन। अस्ति अब इलाकामा गइएको थियो, अनि इलाकाको सरले चाहिँ अब यो सम्बन्धित मान्छेले नै गर्यो भने मात्रै हुन्छ, नभए त यो त ढिलो भइसक्यो भन्नुभयो अरे।
हजुर।
हाम्रो अब पोस्टमार्टम रिपोर्टै पर्खिरहेको थियौँ होइन। अब पोस्टमार्टम रिपोर्टमा पनि नर्मल देखाएको छ भन्नुहुन्छ सरले होइन।
हजुर।
अनि हेर्दा पनि अब त्यस्तै छ। अब यो चाहिँ अब दुईवटा केसलाई अब चाहिँ अब दुधेमा ग्याङ फाइटै भएको भन्ने छ, तर मान्छे अब अहिले घटना घटेपछि सबै गुपचुप भइरहेको छ होइन। अनि हामी चाहिँ न्याय मागिरहेका छौँ, हामीले न्याय पाएको छैनौँ होइन। अपराधीहरू खुलेआम घुमिरहेका छन् होइन, कसैको अब सहारा लिएर खुलेआम घुमिरहेका छन्। अब प्रशासनले पनि व्यवस्था गरिरहेको अवस्था छ होइन। हामी चाहिँ अब सहयोग होइन। अब सहयोग कतैबाट पाइन्छ भन्ने अब आशामा छौँ होइन। निर्दोष नफसोस्, अपराधी नउम्कियोस् भन्ने हाम्रो माग हो। आजसम्म हाम्रो केही उयो भएको छैन होइन। अब पुलिस प्रशासनले पनि अब घर परिवारलाई मात्रै सोधेर अब त्यत्तिकै अब जिल्लाबाट आउनुभएको थियो होइन। अब सरले अब अहिले फोन गर्दा पनि फोन राम्रोसँग रिसिभ गर्नुहुन्न, अब काटिदिइहाल्नुहुन्छ होइन। त्यस्तै भइरहेको छ अहिले।
अब तपाईँहरूलाई चाहिँ बाबु बिरामी भइसके पछाडि मात्र यस्तो घटना घटेको रहेछ भन्ने थाहा पायो कि बाहिर हल्ला भइसके पछाडि थाहा भयो?
उसको घटना घटिसकेपछि मात्रै हामीलाई थाहा भयो।
घटिसकेपछि
अब उसको दाजु बाहिरबाट आउँदै थियो होइन। अनि हामीले अब एक दिन राख्यौँ। राख्ने क्रममा राति हल्ला सुन्यो, यस्तो यस्तो झगडा भएको अरे, आदित्य पनि हस्पिटलमा छ भन्दाखेरि हामीले पनि अचानक त टाइफाइडले अब धेरै मान्छे धेरै समूहहरू भेला भएको थियो होइन। अब यो 6-7 घन्टाको उयसमा त मान्छेले टाइफाइडले चाहिँ यस्तो हुँदैन भन्ने कुराहरू भएपछि हामीले पनि शङ्का लागेर चाहिँ अब इलाकामा गएर होइन, अनि कुरा राखेर चाहिँ अब त्यहाँको सरहरूसँग कुरा राखेर चाहिँ पोस्टमर्टमको लागि हामीले लगेको हो होइन। अनि त्यो
यहाँ प्राकृतिक मुचुल्का उठाएर
कति वर्ष पुगेका थिए बाबु?
बाबु अहिले यो साउन 12 गते चाहिँ 19 पुरा भएर 20 लाग्ने हो, 19मा थियो भनौँ न।
19 वर्षमा थिए है।
हजुर,
कतिमा पढ्दै गरेका हुन्?
उसले अब
एसी दिएर बसेको।
एसई सकेर मनोकामना पढ्दै थियो, त्यतिकै पढ्दा पढ्दै अब छोड्यो होइन। उसले 11 पढ्दै थियो भन्नु, पढेर चाहिँ छोडेर भर्खर अब घरतिरै बसिरहेको थियो।
अब दिदी जस्तै अहिले प्रहरीले तपाईँलाई न्याय देला भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
एउटा आश नै मरिसकेछ के। अब जुन अब उसको हाम्रो 12औँ पुण्यतिथि जुन मेरो भाइको थियो त्यो दिन उसको आइडी डिएक्टिभ भयो होइन, के कारणले भयो भनेर हामीलाई सोद्धा हामी अहिले आउँछ, हामीलाई उहाँ बोलाउनु भयो, हामी नजाने भयौँ होइन। अनि नजाँदाखेरि यहीँ आउनुभएको थियो, यहीँनिर अनि एकछिन सोध्नुभयो के कारणले चाहिँ यो यस्तो भयो, तपाईँहरूसँग फोन छ, तपाईँहरूसँग मोबाइल छ, अनि अब डिएक्टिभ हुँदाखेरि पनि अब ओटिपीहरू पनि सबै अब त्यही सिममै जान्छ होइन भनेर यस्तो कुरा गरेर उहाँलाई सोद्धाखेरि हो यो कुरा त मलाई पनि थाहा थिएन, तपाईँहरूले जब भन्नुभयो अनि मात्रै थाहा भयो भन्नुहुन्छ। अनि यसको पनि किन कसले डिएक्टिभ गर्यो होइन, किन ती अब फेसबुकमा केही होलान्, मेसेन्जरमा उति केही कुरा गरेका होलान् होइन, केही साबुतहरू होलान्, यो साबुतै उसले चाहिँ मेटाउन खोजिराखेको छ कि। अनि अब उता काठमाडौँ लाने उयो रिकभर गर्नलाई भन्यो, अझैसम्म त्यो पनि केही प्रोसेस नि केही गरेको छैन। अनि अब यो साबुतै उनीहरूले चाहिँ मेटाएछन् र हामीले न्याय चाहिँ पाउने होइन, अन्यायमै पर्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
ल, यो घटना घटेको छ होइन, आज यत्रो दिन भइसकेको छ, प्रहरीले 6 जना पक्रेको छ, त्योदेखि बाहेक अरू पक्रिन सकेको छैन होइन। तपाईँहरू परिवार न्यायको प्रतीक्षामा हुनुहुन्छ, अहिलेसम्म न्याय पाउन सकिएको छैन।
हजुर,
हामीले यसो गऱ्यौँ भनेर प्रहरीले जानकारी पनि गराएको छैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू न्याय पाउने कुरामा कतिको आश राख्नुहुन्छ बुवा?
न्याय मरिसक्यो। किन न्याय मरिसक्यो भने अब एउटै प्रकृतिको एउटै मुद्दालाई चाहिँ दुई भाग भयो भनेर चाहिँ उनीहरू भन्छन् भने अब मान्छे अब साह्रै आशा चाहिँ छैन। मिडिया जस्तै अब मिडिया सङ्घ संस्थाले खोजेर कहीँ चाहिँ दबाब दिएर पत्ता लाग्यो भने लाग्यो, नभए यहाँबाट त्यति हामीलाई आशा छैन। अब
बाबुको स्वभाव कस्तो थियो बुवा?
राम्रो थियो एकदम, जसलाई पनि तपाईँले देख्यो भने नि बुवा, उहाँहरू जस्तालाई भने आमा, आमादेखि अरूलाई नभन्ने, बुवादेखि अरूलाई नभन्ने,